नमस्कार साथीहरू सबैजनालाई। आज मार्केट उत्साहको साथ बढेको छ। आज न हिजो न अस्ति, प्राय सधैँ आजका दिनहरूमा मार्केट चाहिँ उत्साहको साथ बढेको छ। म चाहिँ यो विकली चार्ट हेरिरहेको छु। यो विकली चार्ट मैले खोलेको छु भने एउटा चाहिँ यो हेर्ने हो भने यसलाई रेसिस्टेन्ट मान्दाखेरि हामीले चाहिँ लगभग रेसिस्टेन्टको नजिक चाहिँ पुगेका छौँ। के अब चाहिँ हामी 3200 क्रस गर्ने तर्खरमा हो त कि यो लेभललाई अब हामी चाहिँ अब क्रस गर्न सक्छौँ होला त होइन? सबै यो उत्साहको विषय भएको छ, सबैलाई एउटा चाहिँ यो जान्ने विषय भएको छ। यो हामी साधारण आकलन मात्रै गर्ने हो। अहिलेको टर्नओभरको हिसाबले हेर्ने हो भने, अहिलेको विविध विषयले हेर्ने हो भने चाहिँ यसलाई चाहिँ अब तोडेर जान सक्छ है भन्ने धेरै आधारहरू चाहिँ तयार भइसकेका छन्। तर यो भन्दैमा चाहिँ यो नेप्सेले तोड्छ है भन्ने चाहिँ होइन है, तर आधारहरू चाहिँ सबै भइसकेका छन्। अहिले सेक्टर वाइज पनि निकै राम्रो चाहिँ चलिरहेको छ। अहिले कुन सेक्टरले तानिरहेको छैन, कहिले कुन सेक्टरले, अहिले समग्र सेक्टरहरू समेटिएर चाहिँ नेप्से निकै नै माथि गइरहेको चाहिँ अहिले देख्न सकिन्छ। यो मैले एउटा चाहिँ विकली चार्ट खोलेको छु भने थोरै डेली हेरौँ। डेलीमा हेर्ने भने आज भर्खरै मार्केट क्लोज भएको छ। आज पनि मार्केट उत्साहको साथ चाहिँ बन्द भएको छ है, एकदमै उत्साहको साथ मार्केट बन्द भएको छ। यो हामीलाई सेयर बजारमा लगानी गर्ने व्यक्तिहरूको लागि एउटा निकै नै राम्रो कुरा हो। कतिले चाहिँ अब हिजो अस्तिको दिन यो क्यान्डल बनिराख्दाखेरि जुन यो रातो क्यान्डल बनियो, यो रातो क्यान्डल बनिराख्दाखेरि चाहिँ अब यो क्यान्डलको आधारमा चाहिँ त्यति राम्रो सङ्केत दिएको थिएन। भोलमको आधारलाई पनि एनालाइसिस गर्ने भने भोलम चाहिँ केही माथि थियो, अनि माथि भोलम हुँदै गर्दा क्यान्डलले नकारात्मक दिएको थियो भने त्यो बेला चाहिँ मान्छेहरूले कतिले बेचे पनि होला भन्ने चाहिँ लाग्छ। त्यसको भोलिपल्ट नि बेच्ने र किन्ने नभइकन यत्रो टर्नओभर त आएको होइन नै होइन। त्यो बेला मान्छेले नबेच्ने मान्छेले पनि डरले बेचेको चाहिँ हुनसक्छ, क्यान्डल सिङ्गल क्यान्डल मात्रै हेर्ने मान्छेहरूले चाहिँ है। र अहिले समग्र स्थिति चाहिँ राम्रै भएको छ। बढ्दै गरेको बजारमा कहिलेकाहीँ रातो बनिनु र रातो भइरहेको बजारमा कहिलेकाहीँ हरियो बनिनु यो कुनै नौलो कुरो चाहिँ होइन है। यसै सन्दर्भमा हामीलाई म चाहिँ बुलिङ्गर ब्यान्डलाई चाहिँ धेरै हेर्छु होइन। त्यस्तै गरेर बुलिङ्गर ब्यान्ड एउटा लगाएर हेरौँ। ब्याङ्क बुलिङ्गरले चाहिँ के भनिरहेछ भन्दाखेरि अप्पर ब्यान्ड सँगसँगै कुदिरहेको छ। आज क्यान्डल नै हेर्ने हो भने नि बुलिस मरुबोजो क्यान्डल बनाएको छ, सिङ्गल क्यान्डल स्टिक है। समग्रमा हेर्नु पर्दाखेरि बजारले अहिले निकै नै राम्रो चाहिँ अब गति समाउला है भन्ने चाहिँ मलाई चाहिँ लाग्छ है। 3200 ब्रेक गर्छ कि भन्ने पनि साधारण मेरो चाहिँ आकलन छ। आजको भोलम पनि राम्रै आएको छ, सेक्टर वाइज आज राम्रै चलेको छ। यीभन्दा अगाडिको बेलाहरूमा पनि हामीले वाच लिस्ट पनि दिएको हो, जुन वाच लिस्टले 100% काम गरौँ भन्छु म चाहिँ। लगभग 10वटा दिएकोमा कहिलेकाहीँ 10वटाले भने 9वटाले त काम गरेकै खालका चाहिँ मैले वाच लिस्ट दिएको थिएँ। तर अहिले चाहिँ उक्त वाच लिस्टहरू चाहिँ मैले दिन छोडेको छ, दिएको छैन। त्यो पनि आगामी दिनहरूमा हेर्दै जाउँला है। तर समग्र मार्केटको अवस्था चाहिँ राम्रो छ है भन्नको लागि मात्रै आज चाहिँ यो उत्साह पोख्नको लागि मात्रै यो ल्यापटपको स्क्रिन खोलेर बसेको म चाहिँ है। यो मार्केट बढिराख्दाखेरि सबै कम्पनी बढिराख्दाखेरि प्रोफिट नहुने र नबढ्ने, आफूले किनेको स्टक नबढ्ने भन्ने त कुरै हुन्न। अनि त्यही उत्साह चाहिँ आज पोख्नका लागि यो जुन स्क्रिन छ यो चाहिँ एउटा बोल्ने माध्यम र तपाईँहरूसँग जमर्को हुने माध्यम मात्रै बनाएको हो। एकदमै उत्साहको साथ आज बढिरहेको छ। आरएसआई लगाएर प्राय सबैले हेर्नुहुन्छ। आरएसआई लगाएर हेर्ने हो भने पनि आरएसआईले चाहिँ के देखाएको छ भन्दाखेरि 80 भन्दा माथि 83 लगभग 84 आसपासमा आरएसआई पुगेको छ। यदि 80 भन्दा यो चाहिँ लाइनलाई कटेर यदि उँधो नआउन्जेलसम्म चाहिँ हामीले यसलाई चाहिँ एउटा चाहिँ आफूले किनेको स्टक छ भने होल्ड गर्न सक्छौँ है। ओभरबाउट भन्ने कुरा चाहिँ छ होइन, जुन यसले कुनै फरक चाहिँ पार्दैन है। 80 भन्दा माथि नै स्टक छ भने तपाईँहरूले आनन्दले राख्नुहोला। पछि नकारात्मक क्यान्डलहरू बन्न थाल्यो, चार्ट पनि त्यस्तै देख्न थाल्यो, आरएसआई पनि 80 भन्दा उँधो गतिमा लाग्न थाल्यो भने चाहिँ त्यो बेलाको भिडियो पनि म राख्ने चाहिँ भरपुर कोसिस चाहिँ गर्छु। तर अहिले चाहिँ सम्पूर्ण माहौलहरू चाहिँ सकारात्मक चाहिँ देखेको छु मैले चाहिँ, सबै माहौलहरू चाहिँ सकारात्मक देखेको छु। त्यही अनुसारले हेर्नुहोला। त्यस्तै गरेर हामी लाइफ इन्सुरेन्सलाई हेरौँ। लाइफ इन्सुरेन्स थोरै हेरौँ है। लाइफ इन्सुरेन्स निकै राम्रो बढेको चाहिँ देखिएको छ। आज लाइफ इन्सुरेन्स जसरी नेप्सेले मरुबोजो क्यान्डल बनायो त्यस्तै लाइफ इन्सुरेन्सले नै एउटा मरुबोजो क्यान्डल बनाएर राम्रो उत्साहको साथ चाहिँ बढेको छ। आरएसआई पनि 80 भन्दा माथि लागेको छ भने लाइफ इन्सुरेन्सलाई पनि हामीले चाहिँ राम्ररी चाहिँ देखियो है। त्यस्तै गरेर नन लाइफ पनि हामीले थोरै हेरौँ। नन लाइफ इन्सुरेन्सलाई कस्तो देखिएको छ, यो पुरै डिपमा गएर हेर्नुपर्ने अवस्था छैन। बुल बजारमा बुलै बुल हो क्या, सबै बुलै बुल हो। तर बेच्ने बेला पनि तपाईँहरूले ख्याल चाहिँ गर्नुहोला है। बुलमै धेरै मान्छेहरू चाहिँ फस्ने गर्छन्, नयाँ मान्छेहरू पछाडि पछाडि मार्केटका समाचारहरू आइराख्दा, चिया पसलहरूमा कुरा भइराख्दाखेरि नयाँ नयाँ मान्छेहरू, यसमा नलागेका मान्छेहरू अथवा थोथोरै कारोबार गरेर त्यसपछि निस्केर अरूतिरै भुलिएका मान्छेहरू नि यता आउँछन् र लास्टमा फस्ने पनि धेरै सम्भावना चाहिँ हुन्छ है। नन लाइफ इन्सुरेन्सको पनि मैले के एनालाइसिस गर्नुपर्ने छैन, सबैलाई थाहा भएकै कुरो हो। यसले पनि प्रत्येक दिन चाहिँ हरियो क्यान्डल बनाएर गइरहेको छ होइन। आरएसआईले नै राम्रै देखाएको छ, बोलिङ्गर ब्यान्डले राम्रै देखाएको छ, अन्य क्यान्डलहरू लाउनु पर्ने कुनै कारणै छैन, कुरै छैन। किन भन्नुहुन्छ भने भोल्युम र तपाईँको क्यान्डलले राम्रोसँगले बढेको मार्केटमा अथवा स्टोकमा जेसुकैमा होस्, समग्र क्यान्डलहरू चाहिँ राम्रो देखिन्छन्, तर कुनै बेला चाहिँ त्यस्तो नहुन नि सक्छ, सधैँ त्यस्तो हुन्छ भन्न खोजेको चाहिँ होइन। समग्र यो पनि राम्रै चाहिँ देखिएको छ। त्यस्तै गरेर म्यानुफ्याक्चरिङमा नै राम्रै देखियो। हामीले नेप्से नै हेर्ने हो भने नेप्से इन्डेक्स नै थोरै हेरौँ। नेप्से इन्डेक्समै हेर्ने हो भने नि निकै राम्रो चाहिँ उत्साहको साथ चाहिँ बढेको छ। टर्नओभर एकदमै धेरै राम्रो आएको छ, लगभग हिजोको बराबरमा आज टर्नओभर आएको छ। मैले साधारण यिनै कुराहरू मात्रै आज राख्न आएको हो। ठिक छ, तपाईँहरूलाई यदि वाच लिस्ट चाहिन्छ भने हामीलाई वाच लिस्टको लागि पनि हामीलाई कमेन्ट राख्न सक्नुहुन्छ। जुन वाच लिस्ट चाहिँ कम्पनी हेरेर हुन सक्ने सम्भावना बोकेका वाच लिस्टहरू चाहिँ म पनि लिएर आउँछु है। वाच लिस्टहरू लिएर आउँछु, त्यसैमा कुरा गरौँला। तर हामीले दिएका वाच लिस्टको आधारमा चाहिँ खरिद बिक्री चाहिँ नगर्नु होला है, किनभने एमएसिडी लगाएर पनि थोरै हेरौँ, किनभने वाच लिस्टको आधारमा हामीले खरिद बिक्री गरियो भने अरूले भनेको भन्दा नि सो अध्ययन पनि गर्नुपर्छ। एमएसिडीले नै आज निकै राम्रो चाहिँ सङ्केत दिएको रहेछ। आज र हिजो मात्रै एउटा चाहिँ हिस्टोग्राम पनि राम्रो बनिएको रहेछ भने यसले पनि एउटा सकारात्मक सन्देश चाहिँ दिन थालिसकेको छ। र वाच लिस्ट पनि हामी राख्ने भरपुर कोसिस गर्छौँ, यदि तपाईँहरूलाई इच्छा लाग्यो भने र हामीसँग हेर्ने मान्छे चाहिँ जोडिनु भयो भने, नत्र भने कराएर मात्रै फाइदा छैन है। योभन्दा अगाडि दिएका वाच लिस्टहरूले भरपुर राम्रो गरेका थिए, त्यो पनि हामी कोसिस गर्छौँ। हामीसँग जोडिनु भएको छैन भने जोडिन नभुल्नु होला। आजलाई यति नै भने उत्साह छ, नेप्से बढ्ने सकारात्मक चाहिँ माहौल बनिएको छ र यसको फाइदा भरपुर उठाउनु होला भनेर यो चाहिँ एउटा आधार मात्रै बनाएर बोल्ने मात्रै एउटा माध्यम बनाएको म भिडियोलाई यति नै गर्न चाहन्छु अहिले चाहिँ। हस् त, नमस्कार भन्न चाहेँ है।